हेलो हेलो दर्शन नमस्ते। यो चाहिँ हाम्रो रुम, ड्युटीबाट आएर चाहिँ यसो फ्रेस भएर यसो एउटा भिडियो बनाउन गइरहेको अवस्था हो। र हामी चाहिँ दुईजना दाजुभाइ र अन्य साथीहरू गाडीमा चाहिँ सुइँ सुइँ गइरहेको थियौँ, सँगै ड्युटी गइयो। र आउँदाखेरि चाहिँ को अवस्थामा चाहिँ भाइ अगाडि बस्नुभएको र म चाहिँ पछाडि बसेको, एकजना भाइ हुनुहुन्छ। अनि गाडीबाट उत्रेपछि चाहिँ भाइ चाहिँ अलिकति अगाडि नै हिँड्नुभयो अब अर्को बाटोतिर, किन भन्दाखेरि उहाँको अलिकति सामानहरू अर्कोतिर छुटेको रहेछ, त्यता लिनलाई मैले पनि सोध्न पाइनँ। अहिले ठ्याक्कै हामी चाहिँ रुममा भेट भयौँ। उहाँ भाइ, भाइ के छ खबर?
नमस्कार दाइ, एकदम ठिक छ दाइ।
नमस्कार। अनि अघि गाडीमा बोलचाल हुन पाएन हो।
हजुर दाइ।
अनि चाहिँ नि जे होस् तपाईँ उतातिर लाग्नु भएछ, अब अहिले भनिहाल्नुभयो कि मेरो सामान छुटेको थियो र म त्यतातिर लागेँ, तपाईँसँग बोल्न भ्याइनँ भन्नुभयो।
हजुर।
अनि तपाईँ अहिले यो गलबन्दी बान्नु भएको छ, अनि अलिकति एउटा कुरा अन्यथा नसोच्नु कि अलि स्मेल चाहिँ ब्याड स्मेल जस्तो अलिकति खुट्टा गनाए जस्तो।
हजुर दाइ। हजुर दाइ।
हुन त 12 घन्टा ड्युटी हामी अब गर्दाखेरि तपाईँ अलिकति धुन जानु भएको छैन होला हो?
हजुर दाइ। हजुर दाइ, यसकै लागि चाहिँ म रेडी हुँदैछु।
ए तयारी हो?
हजुर दाइ।
लु मैले अलिकति डिस्टर्ब चाहिँ गरेँ, भाइको अमूल्य समय लिएँ होइन, त्यसको लागि गुनासो नमान्नु होला।
हजुर दाइ।
किन भन्दाखेरि हामी भनेको चाहिँ अब उस्तै उस्तै भनौँ न, मैले चाहिँ आएर अलिकति फ्रेस भइहालेँ, यो भिडियो बनाउनु पर्ने अलिअलि थियो होइन।
हजुर दाइ। हजुर दाइ।
अनि मलाई चाहिँ अलिकति उत्सुकता अब त्यतैतिर जाएकोले गर्दा क्या अलिकति अब हेर्ने अडियन्सहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त इन्टरटेनमेन्ट त चाहियो।
हजुर दाइ। सही हो।
हिजो भिडियो हालेको थियो, आज हालेन, मान्छेलाई के भयो कसो भयो कुन अवस्थामा छ होला कस्तो खालको भिडियो हाल्थ्यो भनेर हेरेको, माथिसम्म सार्दा पनि त्यसको भिडियो आएन भन्नेहरू पनि उहाँहरू पनि हुनुहुन्छ क्या, कतिपय हुनुहुन्छ नि त।
हजुर।
अनि त्यसको लागि चाहिँ म भिडियो बनाउनु ठ्याक्क लागेको, तपाईँ ठ्याक्क आएको देखेँ, अब फेरि गलबन्दी पनि बाँधेको देखेँ, अनि तपाईँलाई चाहिँ एउटा कुरा चाहिँ सोधिहाल्नु पऱ्यो भने होइन। ठिक छ, अब तपाईँ फ्रेस हुन जाँदै हुनुहुन्छ, तपाईँलाई मैले धेरै कुरा सोधेर अल्झाउने प्रयास गरिनँ होइन।
हजुर दाइ।
तपाईँ जानुहोस्, फ्रेस भएर आउनुहोस्, फेरि हामी कुराकानीलाई जोड्ने नै छौँ है। र आजको ड्युटी चाहिँ अब कस्तो भयो त?
हजुर दाइ।
नर्मलै भयो? कस्तो खानापिना सबै टाइम टेबलमै खानुभयो होला होइन?
हजुर दाइ, एकदमै आज चाहिँ काम हल्का हल्का थियो।
हजुर हजुर
प्लस अन्तिममा चाहिँ अलि धेरै धेरै थियो र पनि हामीले जसोतसो काम सिद्धाएर खानासाना खाएर चाहिँ बसमा चाहिँ दाइहरूसँगै आयौँ।
हजुर हजुर हजुर
तर म चाहिँ थोरै अगाडिको सिटमा बसेको कारणले चाहिँ थोरै अलिकति डिस्टेन्स भयो।
हजुर
सो हजुर।
नो प्रब्लम, त्यो भइ नै हाल्छ, किनकि हामी एकै एकै सिटमा बस्नुलाई त अब ठ्याक्कैसँगले मान्छेहरू अब खाली हुनु पऱ्यो। अब म अलि भनौँ न अलि टाढाबाट आएको र तपाईँ चाहिँ अर्को लोकेसनबाट अब आउनुभयो, केही छैन, त्यसको लागि धेरै धेरै धन्यवाद यो अमूल्य समयको लागि।
हजुर दाइ।
खुट्टा धुन गइरहनु भएको छ, अब मैले आफैले पनि फिल गरिरहेको छु कि तपाईँलाई अलिकति फ्रेस हुन जरुरी छ भन्ने कुरा, र धेरै अल्झाइनँ। धेरै धेरै धन्यवाद अमूल्य समयको लागि। फेरि पनि हामी जोडिने नै छौँ, अब रुम हाम्रो एउटै नै छ होइन त। ठिकै छ, तपाईँ जानुहोस् है।
हजुर दाइ।
अहिलेलाई मैले चाहिँ यहाँनिर एकजना भाइ चाहिँ आज छुट्टी थियो, उहाँ छुट्टी लिएर बस्नु भएको छ, उहाँ भाइलाई पनि अलिकति केही सोध्न चाहेँ, आजको छुट्टी कसरी बिताउनु भयो भन्ने कुरा।
हुन्छ दाइ, हस् हुन्छ दाइ।
तपाईँ गएर फ्रेस भएर आउनुहोस् है त। ल, हाम्रो भाइ हुनुहुन्छ यहाँ, उहाँ चाहिँ हाम्रो भाइ अरुण भाइ हो। भाइ नमस्ते, के छ भाइ अनि खबर खबर? आज अनि छुट्टी थियो है, अनि आजको छुट्टी कसरी मनाइयो ल भनिदिनु पऱ्यो मलाई।
हजुर दाइ, छुट्टी त आज। तपाईँको छुट्टी दाइ सुत्यो, सुतेर बसेर बिताइयो दाइ।
अनि खानापिना टाइममा खाइयो?
अनि तपाईँको? हजुर, खाइयो दाइ।
ल ठिक छ, धेरै धेरै धन्यवाद। किनकि मैले पनि सँगै छुट्टी मिलेको भएदेखि चाहिँ दाजुभाइ बसेर टक्कसँगले गफगाफ गर्ने, खानासाना खाने भन्ने विचार गरेको है। तर अलिकति समयले गर्दाखेरि चाहिँ समय अनुकूलता भनौँ न, अलिकति म जानु नै पर्ने अवस्था भएकोले गर्दा म चाहिँ ड्युटीतिर लागेँ। अब भाइ चाहिँ अब यहाँ बसेर अब हो के हो कथा कहानीहरू, जीवनका घटनाहरू केही अब याद गर्दै लेख्दै हो कि कसो हो, कापी पनि हातमा देख्छु।
त्यस्तो चाहिँ केही होइन, जस्ट नर्मल प्र्याक्टिसहरूको केही कुरोहरूको एउटा त्यस्तो अब घटनाहरू त केही त्यस्तो केही छैन कि होइन। लेख्न पनि को छ र दाइ, अब केटी भन्ने जिनिस।
होला नि हो, होला, कोही कोही त होला, केही त होला रहस्य।
अहिले कमाउने उमेर छ कि दाइ, यो केटीको पछि भागेर काम छैन दाइ।
आमामामामा भनेपछि भाइले ठ्याक्कै अब मैले चाहिँ रहस्य होला भन्दा भन्दा केटीको पछि भनेपछि एउटा न एउटा केही चाहिँ छ केटी के।
रहस्य अब हुन्छ नि, कोही कोहीले कविता लेख्छ अब आफ्नो गर्लफ्रेन्डको लागि, तर आफ्नो चाहिँ गर्लफ्रेन्ड छैन, जस्ट अब आफूलाई बनाउनु मन लाग्दैन। सो यो उमेरमा चाहिँ हाम्रो के भन्दाखेरि जस्तो हाम्रो जस्ट 20देखि 25 तल बिचमा भएको जुन एज छ नि, त्यो उमेरमा चाहिँ पैसा कमाउने कि दाइ, केटीको पछि भाग्ने होइन।
हजुर हजुर,
केटीको पछि भागेर लभमा टाइम वेस्ट गरेर काम छैन लाइफमा।
that's right, you are very clever and gentleman.
This is your very positive things, you know, you have to do same things, then keep it up. म भन्न चाहन्छु भाइलाई, होइन, don't think any wrong and don't go to any wrong way. तपाईँले नराम्रो बाटो नचुन्नुहोस् र नराम्रो बाटो नजानुहोस्। तपाईँले जे भन्नुभएको छ यो कुरालाई तपाईँ अगाडि बढ्दै जानुहोस्। तपाईँलाई मेरो शुभकामना र हामी सबै साथमा नै रहनेछौँ है, दुःख सुख सेयर गरौँला भन्दै तपाईँको अब अन्तिममा केही भन्नुहुन्छ?
के भन्नु, दाइको भिडियोहरू हजुरहरूले हेर्नुहुन्छ भने लाइक हानिदिनु होला, यसो नराम्रो भयो भने यसो राम्रो मानेर हेरिदिनु होला।
धन्यवाद भाइलाई। र भाइसँग पनि कुरा जोडेँ अलिकति है, अलिकति लामो कुरा भयो। अब गन्थन मन्थन यसको के हेर्नु र हो, झ्याउ लाग्ने भन्ने खालको कुरा नगरिदिनु होला। यसो औँलाले यसो माथि सार्दाखेरि र यसरी ट्याक्क त्यो औँलाको चिन्हमा चाहिँ ट्याक्क किच्दा पनि उस्तै उस्तै नै हो होइन, खासै औँला दुख्दैन होला। हजुरहरूले यसो मन पराएर यसो गरिदिनु भयो भनेदेखि चाहिँ ल त भाइ, अब केही
हजुरहरूलाई दाइको भिडियो त मन नपर्ला होइन, मनमा अब तपाईँहरूले के सोच्नुहुन्छ होला, दाइले यस्तो यस्तो भिडियो बनाउँछ, मतलब लाइक अहिलेको जेनेरेसनमा अब केही भिडियोहरू मान्छेहरूले केही रमाइलो हुन्छ र म त भिडियो हेर्छ नि त, त्यत्तिकै त भिडियो हेर्दैन। तपाईँले नि त अब दाइको भिडियो हेर्नु हुँदैन, थाहा छ मलाई। सो झट्ट आइहाल्यो भने जस्ट लाइक गरिदिनु, लाइक गर्दा हजुरको पैसा लाग्दैन, केही हुँदैन। हजुरको एक लाइकले नि दाइको अलिकति माथि हुन्छ नि एउटा लेभल अलि यो हुन्छ। सो हजुरहरूले लाइक गरिदिनु होला दाइको भिडियोमा, मन नपरे नि लाइक हानिदिनु कि के अब लाइक हान्दा त केही जाँदैन हजुरहरूको।
ल फेरि मनपर्ने खालको पनि हालिहालिन्छ कि होइन, अब मनमा केही कुराहरू पनि हामीलाई पनि त उत्सुकता जाग्न सक्छ।
सो हजुर, सो हजुरहरूले चाहिँ त्यस दाइको भिडियोमा लाइक अनि कमेन्ट त पर्दैन त, लाइक हानिदिनु भयो भने त्यति नै हो।
अनि त्यस कमेन्ट लेख्न मन लाग्यो भने यस्तो प्रकारको चाहिँ भिडियो बनाउनु नि भन्नुभयो भने फेरि त्यो पनि म गर्छु।
हजुरहरूलाई के लाग्छ दाइ भन्नुहोस् न एक दुई शब्द।
हजुरहरूलाई के लाग्छ होइन, के लाग्छ अब कमेन्टमा पनि लेख्नु न, यस्तो खालको चाहिँ भिडियो एउटा कन्टेन्ट राम्रो खालको बनाएर गरेदेखि चाहिँ हामी हेर्ने थियौँ, अलिकति त कुनै कुनै कुराले त मन छुएकै छ भन्ने खालको हजुरहरूले भन्नुभयो भनेदेखि हजुरको कमेन्टलाई पनि माथि राखेर वालमा राखेर तपाईँहरूलाई मनोरञ्जन दिने खालको र
कुरा माथि राख्नेछु।
राखिदिन्छु र हरेक कुराहरूलाई चाहिँ समेटेर म बनाउने र बोल्ने कोसिस गर्ने नै छु भन्दै यो भिडियोबाट चाहिँ हजुरहरू माझबाट बिदा चाहेँ। सबैलाई धेरै धेरै धन्यवाद। Thank you very much for watching and support भन्न चाहेँ है त। हस्, धन्यवाद।